नेपालको पर्यटन सेवामा महिलाहरूको उपस्थिति व्यावसायिक मेरुदण्डको रूपमा स्थापित भएको छ। तर पर्यटन बोर्ड र निजी क्षेत्रको सफलताको मानक प्राय पर्यटकको आगमन संख्यालाई नै मान्ने परम्परा छ। एक रिपोर्ट।
काठमाडौँमा आयोजित लैङ्गिक उत्तरदायी दिगो तथा उत्थानशील पर्यटन उद्यम प्रवर्धन विषयक नीति संवादमा उठेका आवाजहरूले नेपालको पर्यटन क्षेत्रको एउटा गम्भीर र संरचनात्मक खाडललाई उजागर गरेको छ। त्यो खाडल हो नीति र नियत बीचको अन्तर अनि श्रम र स्वामित्व बीचको विभेद। पर्यटनको वास्तविक आतिथ्यता गाउँमा आमा दिदी बहिनीको हातबाट पस्किएका अर्ग्यानिक खाना र न्यानो स्वागतमा अडिएको छ। तर विडम्बना के छ भने जसले पर्यटनको यो मियो थामेका छन् तिनै महिलाहरू तथ्याङ्कमा अदृश्य छन्, नीतिमा उपेक्षित छन् र आर्थिक लाभको हिस्सेदारीमा सीमान्तकृत छन्। जबसम्म पर्यटन नीतिले गाउँको चुलो चौको सम्हाल्दै पाहुनाको सत्कार गर्ने महिलालाई व्यवसायी र नेतृत्वकर्ताको रूपमा स्वीकार्दैन, तबसम्म दिगो पर्यटनको नारा नारामा मात्र सीमित रहनेछ। दिगो, लचिलो र जिम्मेवार पर्यटनका लागि लैङ्गिक समानता एउटा विकल्प होइन, अनिवार्य शर्त हो। नेपालको पदयात्रा पर्यटनलाई नजिकबाट निहाल्ने हो भने एउटा प्रष्ट चित्र देखिन्छ। अन्नपूर्ण, सगरमाथा, लाङटाङ वा मनास्लु क्षेत्रका पदमार्गहरूमा हजारौं टी हाउस र लजहरू सञ्चालनमा छन्। यी विश्राम स्थलहरूको भान्साको पूर्ण नेतृत्व महिलाले गरिरहेका हुन्छन्। तर विडम्बना के छ भने त्यो व्यवसाय महिलाको नाममा दर्ता छ कि छैन भन्ने कुरा स्वयं उनीहरूलाई नै थाहा छैन। यहीँनिर नेपालको पर्यटन क्षेत्रको सबैभन्दा ठूलो संरचनात्मक समस्या लुकेको छ। अधिकांश ग्रामीण पर्यटन व्यवसायहरू अनौपचारिक छन्। यदि दर्ता भइहाले पनि सम्पत्तिको स्वामित्व पुरुषको नाममा हुने भएकाले व्यवसाय पनि पुरुषकै नाममा दर्ता हुन्छ। महिलाहरू कामदारको भूमिकामा सीमित हुन्छन्, तर मालिकको हैसियत पाउँदैनन्।
अहिले पनि नेपालको टुरिज्ममा हेर्ने न भने हामी ट्रेकिङमा एभरेस्ट, अन्नपूर्ण, लाङटाङ, डोल्पो, मुगु जतिको कुरा गर्छौँ, टी हाउसमा एउटै कुरा हो, नेपाल हामी वुमनको रूपमा त्यहाँनिर दर्ता भएको छ कि पनि थाहा छैन, तर most of the kitchen led by the woman. आमाको यो मातृत्व एउटा जुन चाहिँ यो खाना पाक सम्बन्धी कुराहरू भएको भएर वुमनको नै छ क्या।
व्यवसायबाट भएको आम्दानीमा महिलाको प्रत्यक्ष नियन्त्रण हुँदैन भने अर्कोतर्फ भूकम्प वा विभिन्न सङ्कट आउँदा राज्यले दिने राहत प्याकेजबाट उनीहरू वञ्चित हुन्छन्। राज्यको नजरमा वर्षौंदेखि श्रम गरेका महिलाहरू व्यवसाय नै ठहरिँदैनन्। सरकारले बनाएको पर्यटन नीतिमा महिलाका लागि भनेर लेखिए पनि वास्तवमा ती नीतिहरू महिलाका लागि बनेका छैनन्, किनभने त्यहाँ वास्तविक धरातले अध्ययनको अभाव छ।
एन्टरप्राइजको लागि दक्ष जनशक्ति चाहिन्छ हैन, स्किल्सको कुराहरू आयो, नलेजका कुराहरू, एजुकेसनका कुराहरू, जुन इसी मोडले चाहिँ बढी हामी त्यो क्षेत्रमा काम गर्ने भएको हुनाले अलिकति यो कुराहरू चाहिँ अलि साइलेन्ट, त्यति राम्रोसँग एड्रेस भएको छैन। अब हामीले कसको लागि यो के अरे नीतिहरू निर्माण गरेको छौँ भन्दाखेरि अब आजको सब्जेक्ट म्याटरलाई हेऱ्यो भने त वुमेनको कुरा गर्दैछौँ, जेन्डरको लेन्सबाट गर्दैछौँ। तर अब हामीलाई वान अफ the reason किन त्यसमा त्यो टार्गेटेड जेन्डर फोकस मेजर्सहरू अथवा त्यो ऊ छैन भन्दाखेरि मेबी हामीसँग अध्ययन अनुसन्धानको पनि अभाव छ कि।
नेपालमा नीतिहरूको कमी छैन, तर कागजमा लेखिनु र व्यवहारमा देखिनु नितान्त फरक कुरा हुन्। सरकारले महिला उद्यमशीलता प्रवर्धन गर्न 3% ब्याज दरमा सहुलियत कर्जा दिने कार्यक्रम घोषणा त गर्यो, तर यसको कार्यान्वयन पक्ष अत्यन्त फितलो देखियो।
अनुगमन गर्ने कसले हो त? अब राष्ट्र ब्याङ्कले हो कि अथवा कसले गर्ने हो? महिलाहरूले पाउनुपर्ने जुन 3%का कुराहरू छ कतिपय ठाउँमा नपाएको अवस्था छ। अब त्यसले गर्दाखेरि इम्प्लिमेन्टेसन साइडमा चाहिँ राम्रोसँग नै हेर्नुपर्छ, त्यो पुगेको छैन। अब हुनसक्छ हाम्रो जुन एउटा अब नयाँ पुस्ताले जुन एउटा असन्तुष्टिको एउटा विस्फोटन भयो, आन्दोलन नै भयो, अब यस्ता यस्ता कारण थुप्रिँदै थुप्रिँदै गएको पनि हुनसक्छ। त्यस कारणले नीति नियम जे बन्छ त्यसको चाहिँ कार्यान्वयन पक्ष ज्यादै कमजोर छ, त्यो एउटा हेर्नुपर्छ।
निजामती कर्मचारीलाई पर्यटन काज बिदा दिने यो नीतिले आन्तरिक पर्यटनलाई ठूलो टेवा पुर्याउन सक्थ्यो। यदि यो कार्यक्रम प्रभावकारी रूपमा लागू भएको भए हजारौं कर्मचारीहरू गाउँ गाउँ पुग्थे, जसले ग्रामीण होमस्टे र साना व्यवसायहरू फस्टाउने थिए। तर नियमावली नबन्नु र कार्यान्वयनमा तदारुकता नदेखाइनाले यो कार्यक्रम अलपत्र परेको छ।
हाम्रो पहिला चाहिँ राष्ट्रपति महिला सशक्तिकरण परियोजना थियो, यो 75-76देखि सञ्चालन भएको। यही आर्थिक वर्षदेखि चाहिँ राष्ट्रिय महिला सशक्तिकरण परियोजना भनेर नाम परिवर्तन भएको छ। त्यो परियोजना मार्फत हामीले ग्रामीण, विपन्न, सीमान्तीकृत, आदिवासी, जनजाति, दलित यी सबै महिलाहरूलाई समेट्ने गरी कार्यक्रम सञ्चालन गरेका छौँ।
पर्यटन क्षेत्रलाई व्यवस्थित र महिला मैत्री बनाउने हो भने यसको प्रस्थान बिन्दु सही तथ्याङ्क र दस्तावेजीकरण हुनुपर्छ। अहिले पनि हामीसँग पर्यटनमा कति महिला संलग्न छन्, उनीहरूको आर्थिक योगदान कति छ र कति व्यवसाय अनौपचारिक रूपमा सञ्चालित छन् भन्ने यकिन तथ्याङ्क छैन। अनुमानका भरमा बनाइएका नीतिले समस्याको समाधान दिँदैन। तसर्थ सरकारले सबैभन्दा पहिले देशभरका पर्यटन व्यवसायमा संलग्न महिलाहरूको विस्तृत दस्तावेजीकरण गर्न आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।